आधुनिक नेपाल युट्युब च्यानल।
अब भनिदिनुहोस् न, समग्रमा यो गाई पाल्नको लागि चाहिँ हामीले विशेष के के कुरामा ध्यान दिनुपर्ने छ? कतिको गाह्रो साह्रो के छ गाई पाल्न?
अनि काम त पशुपालनको सजिलो कामभित्रै पर्छ अरू व्यवसायहरूभन्दा। तर मान्छेहरूले के भनेदेखि डेडिकेटेड भएर समयअनुसार गर्नुपर्ने भएर अलि सजिलो हो, नत्र यो त अरू जति धेरै त्यति धेरै खट्नुपर्ने व्यवसाय होइन।
समय धेरै दिनु पर्दैन,
समय यसलाई पर्दैन। बिहान एकछिन काम गरेपछि यो त आफै खान्छ आफै बस्छ नि, यसलाई कोच्याइरहनु पर्ने होइन। कोही आयो, अब जस्तो किराना पसल छ, कुनै हार्डवेयर पसल छ भने कुन बेला मान्छे आउँछ कुन बेला ग्राहक आउँछ भनेर कुरेर बसिरहनु पऱ्यो। यसलाई केही छैन नि त। एउटा समयमा खाना दिएपछि बिहान 2-3 घन्टा काम गरेपछि त फेरि बेलुका 2-3 घन्टा काम हो। जब दैनिक 5 घन्टा काम गऱ्यो भने कामै सिद्धियो क्या।
सिधै है। दुध जर्सी गाईले कति दिन्छ?
अब यो मिसिन होइन नि त, चलाइरहनु पर्दैन नि त, यो त आफै चल्छ नि त।
हजुर चल्छ। जर्सी गाईले कति लिटर दिन्छ दैनिक? होलिस्टनले कति के छ दुधको मात्रामा त तलमाथि होला।
हामीसित यो 20 लिटरभन्दा माथिकै गाईहरू हो। लैनो बेला जहिले बिहाको बेलामा, अनि त्यस पछाडि 3 महिना पछाडि 15 हुन्छ, अनि त्यस पछाडि 10 हुन्छ, छोड्ने बेलासम्म 5 लिटरसम्म हुन्छ। खास हामीले 7-8 महिना दुध दिन्छौँ।
दुईजनाको अन्तरमा चाहिँ हुन्छ नि त, यति लिटर फरक छ यिनीहरू दुईजनामा, जस्तो जर्सी र होलिस्टनमा चाहिँ।
जर्सी र होलिस्टनको के फरक छ भने जर्सीको अब बिहाको बेलामा लैनो हुँदाखेरि अलिक बढी आउँछ, पछि घट्दै जान्छ। जर्सीको चाहिँ उस्तै उस्तै हुन्छ। जस्तो पर्बेत दुधको उत्पादन उस्तै उस्तै नै हो, त्यति धेरै फरक छैन। जर्सीको लगातार दुध आइरहन्छ, होलिस्टनको चाहिँ एक फेरि भत्ता आउँछ फेरि घट्छ त्यस्तो
किन तपाईँले जस्तो जर्सी मात्र पनि पाल्न सक्नुहुन्थ्यो, किन होलिस्टन ल्याएर राखिदिनु भयो फेरि? खास के हो, ट्रेनै यस्तै भएको भएर दुइटै हालिदिनु भयो?
होइन। ट्रेन यस्तै भएको भएर अब म पालेँ भने चाहिँ जर्सी मात्रै पाल्छु।
अब कुरा आयो त्यसो होलिस्टनलाई अब फेरि पाल्यो भने जर्सी मात्र पाल्नुभयो भन्नुभयो, होलिस्टनमा के वितृष्णा जाग्यो के त्यस्तो पाउनुभयो नराम्रो केही कुराहरू?
होलिस्टनलाई अलिक केयर बढी गर्नु पऱ्यो, खानपिन पनि बढी खान्छ, सबै कुराले हामीलाई सबै कुराले होलिस्टन ठिक छैन। जर्सी जतिको राम्रो होलिस्टन लागेन,
पुऱ्याउन गाह्रो भयो, आहारहरू पनि
जर्सी जस्तो राम्रो होलिस्टन लागेन,
लागेन है। दुधको क्वालिटीमा पनि त्यो फरक पर्छ?
अलिक फरक पर्छ, घिउमा फरक पर्छ।
ए
अब जस्तो हाम्रो चाहिँ फ्याट बेसमा दुध बिक्री हुन्छ, जर्सीको अलि फ्याट छ, होलिस्टनको अलिक कम हुन्छ।
हजुर। जस्तो अहिले यहाँ जति पनि हामीले संरचनाहरू देख्यौँ, यो यत्तिको यस्तो यस्तो तरिकाहरू जुन बनाउनु भएको छ नि, यो कुराहरू यो त हामीले खासै अरू गाई पाल्ने ठाउँमा त्यति देख्दैनौँ। यो कस्तो कहाँ के सिकेर आउनु भएको छ तपाईँले, कि आफ्नै अनुमान हो यसरी बनाउनुपर्छ भन्ने?
होइन, यसो गर्दा सजिलो हुन्छ, वर्करहरू कम लाग्छ भनेर।
अनि रोगहरू लाग्ने चाहिँ जस्तो जर्सी गाईलाई होलिस्टनलाई के छ रोगहरू लाग्ने सम्भावना?
रोगका कुरा चाहिँ आहार विहारमै भर गर्छन्। जस्तै यो घाँस खाने, पराल खाने, गाईबस्तुलाई घाँस पराल बढी खुवाइदियो भने रोग लाग्दैन। यसलाई अन्न अनाज अन्न दाना बढी दिएपछि रोग लाग्छ।
अन्न धेरै दिनु भएन, अनि कति थुनेलोको प्रब्लमहरू आउने यस्तो हुँदो रहेछ नि त।
त्यस्तो छैन हामीसित। अब यो मैले अघि नै भनिहालेँ नि, यसलाई हरियो घाँस खुवाउनु भयो भने यहाँ प्राविधिक नछिराए पनि भयो, आफूसित साँडे छ भने याइ गर्न नपर्ने भयो भने प्राविधिक नछिराए पनि भयो, केही पनि रोगै लाग्दैन। जब हामीले केमिकल र यो दानाको बेस बढाउन थाल्छौँ त्यस पछाडि रोग लाग्छ। पहिला हामी केमिकल र दानाको बेसमा पालेका थियौँ, दुध पनि बढी थियो, खर्च पनि बढी थियो, आम्दानी पनि बढी थियो। तर अहिले चाहिँ हामीले त्यो सबैलाई छोडेर घाँस पराल बेसमारी खुवाउने, दाना थोरै थोरै दिने, त्यसो गर्दाखेरि चाहिँ अहिले हाम्रो अरू केहीमा खर्च छैन। अब जस्तो नाफाको औसत चाहिँ बराबरै छ।
जस्तो हजुरले यहाँ नि
अब दाना र केमिकल जस्तो अब क्याल्सियम, मिनरल्स, भिटामिनहरू दिँदाखेरि त्यसमा भएको खर्च, त्यो खर्च नगरे त्यसको आम्दानी पनि नगरे, त्यसो गर्न थालेको छु मैले चाहिँ।
नाफाको दृष्टिकोणले जस्तो हजुरले भन्नुभयो यो यहाँबाट निस्किने मलमूत्रलाई चाहिँ हामी त्यसलाई अर्को तरिकाले प्युरिफाइङ गरेर हुन्छ के गरेर हुन्छ, त्यसलाई अब मल बनाउनुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ भनेपछि त्यसरी गर्दाखेरि तपाईँहरूको खर्चहरूको मेन्टेन हुन्छ सर? जस्तो मेसिनहरू युज भइरहेको हुन्छ
होइन, नेपालीमा एउटा कहावत छ कि जहाँ गोबर त्यहीँ दोब्बर भन्छ कि। गोबर हालेको ठाउँ मात्रै दोब्बर हुने हो। अन्न बाली, अनाज, सागपात, त्यसो भएको भएर यो गोबर दोब्बर हुने चिजलाई त मान्छेले पैसा तिरेर किनिहाल्छ नि।
बुझेकाहरूले।
होइन, गोबर हाल्यो भने माटो बन्छ, अब रासायनिक पदार्थ हाल्दा माटो बिग्रिँदै जान्छ, उत्पादन ह्रास हुँदै जान्छ। जसले लामो समयसम्म खेती गर्ने हो उसले गोबर खोजी खोजी हाल्छ, जसले अब 1-2 वर्षमा टापटिप गर्ने हो, ठ्याक्क आम्दानी लिइहाल्ने भन्ने मान्छेले केमिकल बेसमा गर्छ, तर त्यो माटो खत्तम हुन्छ, त्यसले पछाडिको फ्युचरलाई चाहिँ हेर्दैन। अनि त्यो भएको भएर हामीसित चाहिँ जति गोबर निस्किन्छ सबै बिक्री नै हुन्छ, हामीले मल बनाएर बेच्छौँ।
के पाउनुहुन्छ बेला बेलामा आउने, ल निरीक्षण गर्ने, तपाईँको कुरामा यो यो कुराहरूको कमी छ, अभाव छ, यस्तो कुराहरूको गर्नु पर्यो भन्ने कुराहरूको कतैबाट केही सरसल्लाह, ज्ञानका कुराहरू, कोही टोलीहरू आउनु भएको छ यो ठाउँमा तपाईँकोमा?
अनि हामीले दिने भन्दा सिक्न चाहिँ आउनुहुन्छ।
हजुर आफै सिकाउनुहुन्छ?
म मल बनाउन सिकाइदिन्छु, गाईबस्तु पाल्न सिकाइदिन्छु, साना बाख्राको दुधहरू निकाल्न सिकाइदिन्छु, बेच्ने ठाउँहरू भनिदिन्छु। अब घाँस बाली सम्बन्धी नै काम गरेको, अब घाँस कुन कुन घाँस कुन कुन समयमा हुन्छ, कसरी लाउने, त्यो सबै भनिदिन्छु।
गाईले ठ्याक्कै खानु पर्दा अहिले कुन कुन घाँसहरू चाहिँ बढी खान्छन्, रुचाउँछन्?
गाईहरूले त हरियो पाएपछि जे पनि खान्छ, तर अब राम्रो
होइन, जस्तो तपाईँले अहिले आहारको रूपमा जुन विशेष यो छ यिनीहरूलाई भन्ने त रोप्नु भयो होला, लगाउनु भयो होला नि त।
चाहिँ भुइँ घाँसमा मुलाटो राम्रो राम्रो हुन्छ यिनीहरूलाई। त्यसपछि सुमासेटेरिया, नेपियर त्यो मिसाएर खुवाउने।
अर्को जाई घाँस के भन्दो रहेछ नि,
ए जै त त्यो एक वर्ष घाँसभित्र पर्छ, जै पनि ठिक छ, जै बर्सिम भेज त्यो पनि मिसाएको हुन्छ, त्यो घाँस छर्दाखेरि मिसाएको छ, जैमै मिसाएको छ। घाँस दुई थरीको हुन्छ, एउटा कोसे हुन्छ, एउटा अकोसे हुन्छ। कोसे जति खुवाउन सक्यो त्यति राम्रो हो।
त्यो कानमा लगाउनु भएको पहेँलो पहेँलो के त्यो इन्सुरेन्स गर्नुभयो?
इन्सुरेन्स गरेको, तर प्रिमियम चाहिँ तिरेको छैन, धेरै वर्ष भइसक्यो।
त्यसले असर पर्छ पर्दैन फेरि?
गाई मर्दैन भनेपछि किन अब बिमाको पैसा तिरेर
अनि फेरि किन गर्नुभयो त फेरि?
होइन, पहिला लगाएको थियो, अहिले ऊ गरेको छैन। बिमा नगरेर मैले 5 वर्ष पनि माथि भइसक्यो।
ऊ त अहिले मैले त्यो सानो बाख्रामा पनि देखेँ क्या अघि।
बिमा गर्नलाई भनेर लगाएको हो, तर अब यो हुँदाखेरि एउटा सजिलो त के भने कुन नम्बरको गाई के भन्ने धेरै हुँदाखेरि त्यही एउटा फाइदा हो।
तपाईँहरूलाई एउटा सजिलो हुन्छ
तर बिमा त गरेको छैन अहिले, बिमा नगरेर 5-6 वर्षै भइसक्यो।
है,
अनि फेरि बिमाको अलिकति ऊ पनि छ कि क्लेम लिनलाई गाह्रो छ। बिमा गर्ने बेला त सजिलै हुन्छ, जब गाई बस्तु मरेपछि क्लेम लिन अलिक गाह्रो छ,
पुरै प्रक्रिया पुऱ्याउनु पर्ने हुँदो रहेछ होइन?
प्रक्रिया पनि पुर्याउनु पर्ने।
अनि 100% पनि हेर्दैन होला सायद।
हुन त 10% घटाएर दिने भन्छ।
एक बेला लम्पी भन्ने रोग आउँदाखेरि हाहाकार कति मऱ्यो, त्यो बेला पैसा उठाउनु निकै गाह्रो भयो भन्ने कुराहरू पनि सुन्थेँ क्या मैले बेला बेला।
अनि इन्सुरेन्सको समस्या छ, किनभने अब सरकारले त 80% दिने हो, किसानले 20% मात्रै प्रिमियम तिर्ने हो। अब गर्नलाई त राम्रो छ, तर अब मेरोमा चाहिँ मोडालिटीको उ नभएको भएर वर्षमा एउटै गाई मऱ्यो भने पनि के फरक पऱ्यो त? अब त्यसको प्रिमियम तिर्दाखेरि त्यो एउटा गाईको गइहाल्थ्यो, त्योभन्दा तिर्दा नि नतिरे, लिँदा नि नलिए।
मैले धेरै ठाउँमा सुन्छु गाई पाल्नलाई सजिलै छ भन्ने कुरा अहिले दाइले पनि गर्नुभयो, अरूबाट पनि सुन्न आउँछु। गाई पाल्न सजिलो कि भैँसी पाल्न सजिलो? र फाइदाका दृष्टिकोणले पनि कुन चाहिँ राम्रो होला त प्रभावकारी? तपाईँले त भैँसी त पाल्नु भएको छैन, फेरि थाहा छैन यो क्वेसन मलाई किन गरेर भन्नु होला फेरि
भैँसीको विषयमा त मलाई त्यति धेरै उ भएन, तर अब यसो मान्छेहरूको उ बेच्दाखेरि गाईलाई नै सजिलो मान्छ।
है,
भैँसीमा दुधको
कमी हुन्छ
उत्पादन कमी छ
त खेर चाहिँ केही पनि जाँदैन भन्दो रहेछ नि होइन?
होइन, फेरि ऊ पनि त बढी छ नि त, मूल्य पनि बढी हुन्छ। अनि भैँसीको प्रतिबेत दुध कम आउँछ कि अब फ्याटको हिसाबले चाहिँ बढी पैसा त बढी आउने हो, तर अब त्यसले धान्दो रहन्छ
हजुरलाई जस्तो हजुर धान्दैन। हजुर यहीँको रैथाने बासिन्दा, पुरानो बासिन्दा, तपाईँलाई चाहिँ यही क्षेत्र कृषि क्षेत्रै अँगाल्नुपर्छ भनेर यो पालनै गर्नुपर्छ भनेर चाहिँ सोच कसरी आयो? तपाईँ अरू पनि कामहरू गर्न सक्नुहुन्थ्यो होला, कसरी रहर जाग्यो तपाईँलाई यस्तो? अलिकति केही छ तपाईँसँग कथा केही छ तपाईँको जिन्दगीको
होइन। यो मलाई अब अरू व्यवसायभन्दा सजिलै लागेर सुरु गरेको।
कि अरू पनि केही गरेर आउनु भएको छ पहिला,
अनि म व्यापार गरेको पहिला 20 वर्ष जति व्यापार गरेँ।
योभन्दा पृथक अर्कै छुट्टै?
मेरो कलङ्कीको खसी बजारमा के अरे खसीलाई दाना पानी घाँस बेच्ने पसल थियो,
जस पशु पन्छीकै कुरामै हुनुहुँदो रहेछ हुन चाहिँ।
त्यहीबाट यता लाग्यो।
ए
त्यहाँ बढी खट्नुपर्ने कि, अब बिहान 5 बजी पसल खोलेपछि बेलुका 10 बजीसम्म पसल खोल्नुपर्ने।
हजुर,
अनि अब कुन बेला को के किन्न आउँछ भन्ने ग्यारेन्टी नहुने। अब यसमा त 5-6 घन्टा काम गरेपछि अरू समय त बाहिरिन पाइयो या चुप लाएर बस्न पाइयो।
यो अहिले गाई मात्र भएको एरिया चाहिँ कति छ क्षेत्रफल चाहिँ?
गाईको गोठ त 2 रोपनीमा छ
धेरै पनि। हजुरको सबै आफ्नै जग्गा आफ्नै हो कि भाडामा हो यो?
भाडामा।
अरूकै भाडा लिनुभयो?
हजुर, वार्षिक भाडा दर
के छ वार्षिक? यो त कति चलाएर छ अहिले वार्षिक? तपाईँले कति वर्ष लिनुभएको यो?
अहिले 5-7 हजारदेखि 10,000सम्म पर्छ।
पाइन्छ रोपनी? ए रोपनीको 5-6 हजार पाइन्छ?
अब यो के अरे ऊ लाग्ने होइन नि त, यो त पाखोबारी नै हो।
ए
अब साँच्चै भन्ने हो भने यसमा गोरु नै लाग्दैन, अब यो भिरालो छ नि त धेरै, खास अन्न उत्पादन नहुने ठाउँ भएको भएर।
हुन्छ दाजु, यहाँले यो अब गाईको बारेमा त खासै त्यस्तो धेरै कुराहरू त अब सोध्नुपर्ने कुरा पनि म खासै केही देख्दिनँ है। अब रोग पनि लाग्दैन भनिहाल्नुहुन्छ। अब के छ त, खै के सोध्ने त अब गाईको बारेमा? अब केही भन्नुपर्ने कुरा छ तपाईँलाई, मनमा लागेको कुरा केही छ भने भन्न सक्नुहुन्छ है तपाईँले, अब मनमा केही छ भने। ल,
अब यसको यस्तो छ, जस्तो अब यसको पछाडि पुस्ता चाहिँ अब नाश हुने गयो कि जस्तो देखिन्छ। जस्तो बाछा बाछी हुर्काउनलाई चाहिँ खर्च बढी हुने अनि गाईको मूल्य चाहिँ नबढ्ने। अनि के छ भने यो समग्र कृषि क्षेत्रकै एउटा समस्याको रूपमा के छ भनेदेखि जस्तो केही साल अगाडि हामी 5-7 वर्ष अगाडि पेट्रोल लिनलाई हामी लाइन लाइन लाग्थ्यौँ, रातभरि लाइन बसेर 2 लिटर 3 लिटर पेट्रोल हाल्थ्यौँ। त्यतिखेर के भन्ने थियो भने सरकारले पेट्रोलमा अनुदान दिन्छ, सरकारको कार्डेलिङ सिस्टम छ के छ, त्यो भएको भएर पेट्रोल चाहिँ असहज थियो भन्ने थियो। र त्यसो गर्दाखेरि चाहिँ जहिले पनि हाहाकार मात्रै भइरहने। तर अब एउटा आयल निगमले के नियम बनायो, के निष्कर्ष निकाल्यो भने परल दाममा नाफा राखेर बेच्ने भनेपछि त आज 5-6 वर्षदेखि पेट्रोलको लागि लाइन बस्नु परेको छैन, कहिले घट्छ कहिले बढ्छ। अब यो कृषि क्षेत्रमा पनि के छ भनेदेखि मूल्य लागतको आधारमा मूल्य निर्धारण हुनु पऱ्यो। होला खाने मान्छेहरूलाई केही समय महँगो पर्ला, अब त्यो के अरे काम पनि नगर्ने अनि पैसा पनि बढी पर्छ भनेर त भएन क्यारे। मूल्य लागतको आधारमा मूल्य निर्धारण भयो भनेदेखि केही पनि समस्या छैन। अब जस्तो यो पछाडिका चिजहरू छन्, जस्तै यो गाईबाट निकाल्ने बाछीहरू कसैले पनि नहुर्काउने भयो कि अब, किनभने लागत एकदम बढी हुन्छ।
मैले अर्को पनि एउटा कुरा सुने, जस्तो बगर जन्म्यो भने चाहिँ त्यसलाई समस्या हुँदो रहेछ भन्ने कुरा पनि आयो कि है।
होइन, बर बाछी दुइटैमा समस्या छ अहिले।
बाछीमा किन भने फेरि त्यो त बाछी हुर्कायो भने आफूलाई यहाँ हुन्छ होइन,
अब बाछी हुर्काउँदाखेरि मान्नु न दिनको 1 लिटर दुध दियो भने 100 रुपियाँको दुध खायो भने 3000को महिनामा दुध खायो होइन, कस्ट एकदम बढी छ कि।
हुर्काउन कष्ट लाग्ने भयो।
कम्तीमा 20,000को दुध खुवाएर अनि त्यसलाई खानासाना खुवाएर लैजाँदाखेरि त्यो बाछी 1.5 लाखभन्दा माथि पुगिसकेको हुन्छ ब्याउने बेलासम्म। 3 वर्ष लगभग 30 महिना 3 वर्षसम्म कुर्नुपर्छ। अनि लागत चाहिँ 2 लाख हुन्छ, मूल्य चाहिँ 1 लाख हुन्छ, अनि कसले पाल्छ?
अनि के जस्तो अब ब्याउने बेलै भएको गाई किन्ने एकैचोटि, त्यही चाहिँ सजिलो हुन आयो,
होइन त्यस्तै नै अब सधैँ त के पाइएला, तर अब बाछी हुर्काउने ट्रेन्ड चाहिँ घटेर गयो क्या।
घटेर गयो है।
जस्तो हामीसित भएका जुन बाछीहरू थियो सबै हुर्काएको भए त के अरे पपुलेसन बढ्थ्यो नि त गाईको। अहिले इन्डियाबाट मेरो विचारमा दैनिक 500भन्दा बढी गाई चाहिँ नेपाल आयात हुन्छ, दुना गाईहरू।
हजुरले यसरी गाई ल्याउँदाखेरि जस्तो ब्याउने गाई पहिलो बेते, दोस्रो बेते, यो तेस्रो बेते भनेर पहिचान कसरी गर्नुहुन्छ? भोलि तपाईँलाई झुकाएर बेच्ने वातावरण हुन्छ कि हुँदैन,
होइन अलिअलि त झुकिन्छ, हेर्दा थाहा भइहाल्छ, थाहा हुन्छ कुन गाई कति पाएको छ भनेर त हेरेर थाहा भइहाल्छ।
थाहा हुन्छ? ए उनीहरूले चाहिँ यो चाहिँ यति बेत्यो भनेर दुई बेतेलाई तिन बेते भनेर बेच्न सक्दैनन्।
जस्तो अहिले इन्डियाबाट चाहिँ गाई कसरी ल्याइदिन्छ भने यहाँ गोठमा लिएर आएर बाँधेपछि पैसा लिएर जान्छन् क्या, 1,20,000 30,000 40,000 यस्तोमा चाहिँ गाई पाउँछ। अब धेरै मान्छेहरूले अहिले बाहिरबाट इन्डियाबाटै गाई मगाउन थाले, यहाँको बाछी नहुर्काउने, इन्डियाबाटै 20 लिटर 22 लिटर प्रतिदिन दुध भएको गाईहरू सट्ट लिएर आउँछ।
अनि जस्तो इन्डियाबाट ल्याएको गाई हामीले नेपालमा ल्याएर हुर्काउन सक्ने वातावरणको हिसाबले मिल्छ
मिल्छ मिल्दैन थाहा छैन, मान्छेलाई सजिलो छ नि त।
होइन? भोलि ल्याएर भोलि फ्याटो 2-3 दिनमै।
होइन भएको छ, गरेका छन् मान्छेहरूले। अहिले गाईको मुख्य स्रोत केन्द्र नै इन्डिया हो। सबैको अलिकति होलिस्टाइनको पर्सेन्ट पनि बढी भएको गाईहरू आउने भएको भएर सबैको रोजाइ नै इन्डियन गाईमा छ, यहाँको गाईहरू त्यति रोजाइमा छैन।
अहिले पछिल्लो समयमा कृषिमा कस्तो के छ उतार चढाव, यो के माथि बढिरहेको अवस्था छ कि घटिरहेकै अवस्था छ, के छ?
अनि बिस्तारै घट्यो।
घटिरहेको छ। सुधार ल्याउनु पर्दा के कुरामा ध्यान दिनुपर्ने रहेछ त, के हुनुपर्ने रहेछ त?
लागतको आधारमा मूल्य निर्धारण हुनु पऱ्यो, त्यही अरू केही नै छैन।
होइन, कृषकलाई चाहिँ राज्यले के गरिदियो भने चाहिँ तपाईँहरूलाई सजिलो हुने रहेछ,
मान्छेले केही उनीहरूले केही गर्नै परेन। हाम्रो लागत 1 लिटर दुध उत्पादन हुनलाई कति लागत लाग्छ, त्यही लागतको उयसमा सरकारले रेट दुधको मूल्य यति पर्छ भन्दै भयो, केही नै चाहिएन
अरू त्यस्तो पैसा ल्याएर थुपारिदिनुपर्छ भन्ने छैन।
छैन। जब के अरे खर्च कटाएर थोरै नाफा राखेर बेच्न पायो भने त भयो नि त। अहिले त के अरे नाफा होइन, खर्चभन्दा कममा बेच्नु परिरहेको छ।
बढी देखियो,
जति खर्चमा दुध उत्पादन हुन्छ त्योभन्दा कममा बेच्नु परेपछि कति दिन मान्छे टिक्छ र? कसैले दिएर हुने हो र त्यो?
स्टाफ पाल्नै पऱ्यो सबै त।
सबै थोक गर्दाखेरि दुधको लागतको आधारमा मूल्य निर्धारण नहुँदाखेरि जुनसुकै कृषि उपजको पनि त्यही समस्या छ कि।
अनि त्यही त।
अब अहिले मकै 35-36 रुपियाँ केजीमा झरिसकेको स्थिति छ। अनि त्यो किसानले त्यत्रो
तर तपाईँ त्यसो भन्नुहुन्छ मकै झर्या भन्ने भन्नुभयो होइन, बजारमा त फेरि त्यो च्याख्ला बनाएर बेच्दाखेरि त रेट त कहाँ पुऱ्याइसक्यो त फेरि? पहिला पहिला 70-60 पाइन्थ्यो, अहिले हो भने त 120, 30, 50सम्म पुऱ्याउला, 150सम्म।
होइन, विविधीकरण गर्नेले पैसा बढी राखे, किसानले कम पायो कि। अहिले 35-36 रुपियाँभन्दा किसानले मकैको दाम पायो।
किसान चाहिँ मरिरहेको अवस्था भयो।
जेसुकै होस्, मरोस् बाँचोस् त्योसँग मतलब भएन। उसले कृषि गर्दाखेरि जति पैसा लगाएर लागत लगायो त्यसको आधारमा मूल्य निर्धारण भइदिनु पऱ्यो कि यो मकै फलाउन चाहिँ यति पैसा लगाएपछि यति रुपियाँ किलो नभयो भने मकै बिक्री हुँदैन, मकैलाई चाहिँ यति लागत लाग्छ भन्ने कुरा ग्यारेन्टी हुनु पऱ्यो कि, त्यही हिसाबले बेच्न पाउनु पऱ्यो कि। अब अरूको चाहिँ के छ भने जस्तो आँटा च्याख्ला बनाउनेहरूले चाहिँ च्याख्ला स्याख्ला बनाउनेहरूले चाहिँ के भने मकै किनेको दाममा नाफा राखेर बेच्ने भने त उनीहरूलाई कहिले घाटै हुने भएन।
होइन, त्यही त समग्रमा भन्नुपर्दा जस्तो मूल्यको कुरा एकतिर भयो, त्यही मूल्यमा पनि त जस्तो कृषकले उत्पादन त गर्यो बिचरा, बिचौलिया फस्टाइरहेको जस्तो अवस्था देखे जस्तो लाग्यो कि कृषिमा कृषि अगाडि नआउनुको कारण चाहिँ बिचौलियाले डुबाएको हो कि जस्तो लाग्छ कि मलाई।
अब बिचौलिया होइन, बिचौलियाले बिचौलिया भन्नै मिल्दैन कि, त्यो त व्यापारी हो, व्यापार गर्ने मान्छे भएन भने
एउटा कुरा नि दाजु, मैले कुरा काटिहालेँ हजुरको होइन, जस्तो तपाईँले उत्पादन गर्नु तपाईँ डाइरेक्ट गरेर बेच्ने माध्यम चाहिँ किन नभने? तपाईँ जस्तो तरकारी उत्पादन गर्नु तपाईँ कालीमाटीलाई सिधै बेच्न किन नसक्नु भए? यो कुरा चाहिँ किन बिचमा चाहिँ मिडिएटरै चाहियो भन्नु खोजेँ क्या मैले।
होइन, बिना मेडिटेयर त चल्दैन। मेडिटेयरले किन पैसा बढिराख्यो भन्दा उसको पनि कृषि उपजको सुरक्षा छैन नि। जस्तै यहाँबाट गोलबेडा लग्यो, त्यहाँ बिक्छ कि बिक्दैन भन्ने ग्यारेन्टी छैन। त्यहाँ एक दिनभन्दा बढिराखेपछि कहिलेकाहीँ टिपका टिपै गोलबेडाहरू नोक्सान भइराखेको स्थिति छ। अब उसलाई चाहिँ त्यहाँ जसले कृषि उपजको व्यापार गर्छ उसलाई चाहिँ सुरक्षण भण्डारणको व्यवस्था पनि हुनु पऱ्यो कि। अनि त्यो नहुने भएपछि त उसले त एक टिपमा गयो भने अर्को टिपबाट त त्यो त असुल गर्नु पऱ्यो नि त।
सुन्नु न, तपाईँले त बिचौलियाको समस्याको कुरा सुनाउनु भयो होइन, बिचौलियै नहो राख्नु पर्ने कन्डिसन आउनु मिल्दैन, बनाउनु मिल्दैन।
त्यो त सम्भवै छैन नि। काम गर्ने मान्छे त जहाँ पनि चाहियो त। यहाँबाट जस्तो किसानले नै गोलबेडा बोकेर के बाउसी पनि आफै धामी पनि आफै हुन्छ त। बाउसी र धामी त फरक फरक चिज होला नि त। उत्पादन गर्नेले उत्पादनै गर्ने हो, बेच्नेले बेच्ने नै हो। त्यो आफ्नो आफ्नो सेक्टरमा आफ्नो आफ्नो काम गर्नु पऱ्यो, तर त्यसमा के अरे ठिक्क नाफा राख्नु पऱ्यो।
सुन्नु न ल, यो कुरा मैले काटेँ हजुरको, ल ठिक छ, ल उत्पादन गर्नेले उत्पादनै गर्ने हो, सम्बन्धित ठाउँ कहाँ गएर दिने हो, तिनीहरू नै आएर लिएर जाने कन्डिसन चाहिँ हुँदैन त। डाइरेक्ट कन्ट्याक्ट गर्न सक्दैन कृषकसँग भन्नु खोजे मात्र हो क्या।
होइन, यसलाई के भन्छ भने विदेशतिरको ट्रेन्ड हेर्नुहुन्छ भने भ्यालु चेन भन्छ।
हजुर,
भ्यालु चेन भनेको एकदम महत्त्वपूर्ण कुरा हो। जस्तो उत्पादन गर्नेले उत्पादन मात्रै गर्ने हो, गाई पाल्नेले घाँस लाउने होइन। गाई पाल्नेलाई घाँस अर्कैले दिनु पऱ्यो, गाई उसले पालिदिने मात्रै हो। दुध हाम्रो जस्तो फार्मको गेटैबाट अर्कोले लैजानु पऱ्यो, त्यस पछाडि फेरि त्यसलाई विविधीकरण गर्ने उद्योग राख्ने अर्कैले गर्नु पऱ्यो।
कामको विभाजन त मैले बुझेँ।
विभाजन गरेपछि मात्रै ठिक हुन्छ। त्यहाँ हुने मार्जिन र सुरक्षाको कुराहरूमा चाहिँ सबैले ध्यान दिनु पऱ्यो कि। जस्तो हाम्रो दुध लिएर जाने मान्छेले उसलाई के अरे दुध लिएर जाँदाखेरि चाहिएला नि त, चिसो राख्ने गाडी चाहिएला, उसले सुरक्षित तरिकाले पुर्याउन सक्ने चिज चाहिएला। अब हामी त के गरेका छौँ भने अहिले जे मन लाग्यो त्यसै गरी क्यानमा राखेर यसरी कुदाएर लगेर कुन बेला फाट्ने हो कुन बेला के गर्ने हो भन्ने ऊ छैन नि त। त्यो सुरक्षा नभएको भएर बिचौलियाको समस्या भएको भएर तपाईँको उतार चढाव भएको हो। उत्पादित सामान सुरक्षित पुर्याउन सकिने भयो भने उसले पनि 1 रुपियाँ नाफा खाँदा हुन्छ कि, 2 रुपियाँ लिटरमा नाफा खाँदा हुन्छ, 3 रुपियाँ लिटरमा नाफा खाँदा हुन्छ। तर के भनेदेखि उसको बिग्रिने रेसियो बढी भएको भएर यस्तो देखिया हो कि यो जुन डबल गर्नुपर्ने रेसियो चाहिँ त्यो भएर देखियो।
ठिक छ, ल चाहियो, मैले बिचौलिया नै हुनुपर्ने कुरा नि माने मैले दाइको कुरा। अब यसलाई समाधानको बाटो केही नहोला त?
किनभने म बजारीकरण पनि गरेको नि त, 20 वर्ष बजारीकरणमै काम गरेको मान्छेले त्यहाँको पनि कुरा थाहा छ नि त।
हजुर हजुर,
जस्तो हामीले बिचौलिया बिचौलिया भनेर नराम्रो नाउँ दिइराखेका छौँ, उनीहरू नभयो भने त हाम्रो व्यापार व्यवसाय उत्पादन र उद्योगै चल्दैन। उनीहरू पनि कस्तो छ भनेदेखि जति सक्यो त्यति मान्छेलाई मोबिलाइज गर्न सक्नु पऱ्यो कि, जति सक्यो त्यति मान्छेसँग काम लिन सक्नु पऱ्यो कि। त्यो बिचौलियाले पनि त त्यतिकै खाएको छैन नि त। यहाँबाट दुध उठाएर लैजान्छ, त्यहाँसम्म पुर्याउँछ, बिचका रिक्सहरू लिएर लगेर त खाएको छ,
रिस्कीको कुरा गर्नुपर्दा नि ल अब ल ठिक छ, ल मैले हजुर
त्यत्तिकै त खाएको छैन। तर उसको के छ भनेदेखि त्यो होलमा जुन खालको नोक्सान हुने ऊ छ त्यो रोक्न नसकिएको कारणले उसले बढी पैसा लिनु परेको, त्यो कुरा बुझिदिनु पऱ्यो कि मान्छेहरूले।
हो, त्यो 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 जुन सुरक्षित बनाउनको लागि चाहिँ राज्य निकायबाट के हुनुपर्ने रहेछ, के हो खास, के यसको निष्कर्ष के हो त भन्नु खोजेँ क्या? जस्तो के कुरामा चाहिँ सुधार आउनु पऱ्यो कि कसले चाहिँ गरिदिने त यो भनेको कि राज्यले
होइन, राज्य त कहाँ छ त, राज्यको कुरा गर्ने हो।
होइन? तपाईँ भने जस्तो बिचौलिया मात्रै, बिचौलियालाई पनि त गाह्रो छ यहाँ यताउता भन्नुभयो, सबभन्दा मरेको अवस्था त कृषकै होला नि त। के हो, ऊ चाहिँ खालि उत्पादन गरेर नि, तपाईँले भने जस्तो उत्पादन गरेर नि, अनि बिचौलिया आएको चाहिँ बिचरा उसलाई गाह्रो छ नि त, अब भोलि छैन, के अरे सुरक्षित छैन, केही छैन, अनि मिडिएटर मात्र फस्टाइरहने हो, जहिले पनि मिडिएटर मात्रै फस्टाइरहने हो त भन्नु खोजेँ क्या।
होइन,
यसको निवारण त होला नि त केही।
ऊ पनि हामीले देख्दा फस्टाएको छैन, फस्टाएको छ कि छैन भन्ने कुरा त के अरे उसलाई थाहा छ होला नि त।
हामी आफै पनि यसो यत्तिकै सिधा हिसाबमा पनि सोच्छौँ होइन, काउली त्यो काउली उत्पादन गर्छ, सिधै गयो त्यहाँ 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ काउलीसम्म भेटेर आउँछ, त्यही काउली अलिकति बिचमा गइसकेपछि त्यहीँ पुगिसकेको आउँछ 30 रुपियाँदेखि 40 रुपियाँ। कति फरक छ कि अन्तराल हेर्नु न।
त्यसको लागि अब तपाईँको सुरक्षित तरिकाले उसले लगाएर बेच्नु पाउने भयो भनेदेखि, जस्तो हामीले जुन यो
होइन, अहिले मैले हजुरको कुरालाई मात्र केन्द्रित गरेँ होइन, हजुरले काम गर्नुभयो मैले माने होइन।
तरकारी पसलहरू राख्नेहरूलाई हामीले कोल्ड स्टोर के अरे तरकारी सुरक्षण राख्ने ठाउँ नभएका मान्छेहरूलाई पसल राख्न नदिने हो भने सबै तपाईँको तुरुन्तै समाधान हुन्छ कि। जस्तो कसैले साग लिएर आयो, साग 7 दिनसम्म राखेर बेच्न पायो भने उसले मूल्य चाहिँ किन डबल राख्नु पऱ्यो भने कि 5 रुपियाँ किलै राख्दाखेरि त यता किसानलाई बढ्थ्यो नि त होइन।
हजुर,
उसले अनि किसानले पनि दिँदैन थियो नि त। के अरे जस्तो उसले लगेर भण्डारण गर्ने ठाउँ छ, उसको राख्ने सुरक्षित ठाउँ छ भने त किसानले पनि बेच्ने रेसियो मिलाउन पाउँथ्यो नि त होइन। जस्तो उसले पनि आज अलिकति माल बढी छ भने किनेर लगेर राखिदिउँ भन्ने हुन्थ्यो। अब जस्तो जस्तो उत्पादन भयो आज निकालेको आजै बेचिसक्नुपर्ने स्थिति छ क्या यहाँ। अनि त्यो भएको भएर मूल्यमा उतार चढाव हुने अनि ती लाने मान्छेहरूले बढी खानुपर्ने समस्या त्यहाँ छ कि। अब कहिलेकाहीँ त उनीहरूले तपाईँको पुरा पुरा फ्याँके पनि देखाएको छ नि त मैले। अब पुरा पुरै तपाईँको फ्याँक्दाखेरि उसलाई के भएको होला त, उसको पनि हालत खराब छ नि।
यहाँ त कस्तोसम्म कहिलेकाहीँ सुनिन्छ होइन, अब हो तपाईँले भने जस्तो फाले हुन्छ के हुन्छ, कहिले के गाडी जाम भयो, कता के चक्का जाम भयो भन्ने, अनि एकैचोटि मारमा पारिदिने के भाउ एकैचोटि भत्त बढाइदिने, त्यसो गर्दा चाहिँ के कन्ट्रोलमा आउँदो रहेछ? त्यो मात्र समाधान त होइन होला नि त।
त्यो त हेर्ने ठाउँ छ नि त। नोकरहरूले काम नगरेपछि साहुहरू बिग्रिने होइन भनेको। हामीले सरकारी कर्मचारीलाई नमस्ते गर्ने कि उनले हामीलाई नमस्ते गर्ने? हामी त एक हिसाबले ओनर हो, साहुजी हो उनीहरू। हामी चाहिँ के अरे काहीँ पेसा लेख्नु पर्दा के लेख्लौँ त? व्यवसायी लेखौँला, व्यापारी लेखौँला, साहु लेखौँला, तर उनले चाहिँ पेसाको ठाउँमा के लेख्छन्? नोकरी लेख्छन्। नोकरले राम्रोसँग काम गर्दैनन् क्या, समस्या त्यहाँ भयो क्या। हामीले जसलाई नोकरी गर्न राख्यौँ ती नोकरहरूले काम नगरेपछि यहाँ भएको समस्या त्यही हो क्या। जस्तो हाम्रो गाई फार्मभित्र नि त्यही समस्या हो। जस्तो हामीले काम गर्न राखेका वर्करहरूले काम नगर्ने। अब हामीले सरकारी कर्मचारी भन्दा पनि ती पनि त वर्कर हुन् नि देशका, यिनीहरूले राम्रोसँग काम नगरेपछि बडा समस्या त्यहाँ छ क्या। त तपाईँले भन्नुभएको भन्दा यो बिचौलिया ऊ भन्दा उनीहरू पो फस्टाइरहेको छ नि त। 120 दिन हाजिर हुने, 365 दिनको तलब लिने, कामै नगर्ने तलब लिने, अनि उनीहरू फस्टाएका कि अरू फस्टाएका?
होइन, माथिको त कुरै भएन, माथिको त त्यो एक नम्बरमै पऱ्यो, माथिको त त्यो भ्रष्टको त कुरै छोडिदिनु न।
होइन, माथिको कुरा नगर्नु न। हामी कहीँ कृषि शाखा कि पशु सेवा शाखाहरू छ, कसले चाहिँ काम गरेछ त ल? मेरो पशु सेवा शाखाको प्रमुखलाई सोध्नुहोस्, भानु सर कहाँ कतिवटा गाई छ, भानु कहाँ कतिवटा गाई छ भनेर सोध्नु, ऊ भन्न नसक्ने स्थितिमा छ भने उसले अनि गोठ घुमेको रहेछ त, उसले किसानको घर घुमेको छ त।
मैले त्यो त अघि नै मैले हजुरलाई
अब कता फर्के, उत्तर दक्षिण फर्केकै थाहा छैन भने उसको काम त तपाईँ आफ्नो वडाको पशु सेवा कार्यालय अन्तर्गत कहाँ कहाँ के के छ, कहाँ कहाँ के भइरहेछ, कसको गाई बिरामी भएको छ, उसलाई थाहा हुनुपर्छ किसानलाई भन्दा पहिला।
हो
अब यो हामी नजिकैको मित्र राष्ट्र भारतको बिहारमा हेरौँ त, बिहारमा सरकार भनेकै के अरे पशु उपचार गर्ने डाक्टरलाई, जेटिआईहरूलाई, यो के भन्छ भेटनरीहरूलाई सरकार भन्छ।
रेस्पेक्ट छ,
रेस्पेक्ट होइन, काम छ, काम भएको भएर कसैलाई रेस्पेक्ट गर्ने हो, त्यत्तिकै कसैले खुट्टा ठोक्दैन।
त्यही त कुरा आयो।
अब त्यो चाहिँ केही काम नगर्ने, अनि त्यस पछाडि के अरे उनीहरूले काम नगरिदिएको कारणले सबै ऊ बिग्रेको छ। उनीहरूको त खासै कामै केही छैन। खास किसानका गाईबस्तुहरू हेर्ने हो, किसानका बाली नालीमा के रोग लागेको छ त्यो हेर्ने हो, कसैको बालीभित्र पसेर यो रोग लागेको छ तपाईँले यो हाल्नुहोस् भनेर घरमा लगेर चिटिदिने हो किसानलाई, यो औषधि ल्याएर तुरन्त औषधि गरिहाल्नुहोस्, तपाईँले गर्नु भएन भने तपाईँलाई म कारबाही गर्छु भन्न सक्नु पऱ्यो कि। अब यहाँ चाहिँ कस्ता कस्ता काम गर्छन् भनेदेखि किसानले विषादी हालेर, अब विषादी हाल्यो भने हामी चाहिँ बाली नानीले नै लाउन दिँदैनौँ रे, उसको काम आफू नगर्ने, अनि त्यहाँबाट किसानले केही आफ्नो सुरक्षाको लागि के गर्यो भने उसलाई खत्तम बनाइदिन्छु भन्नु मिल्यो त।
खालि कारवाही कुरा मात्रै गर्ने
कारबाहीको कुरा गर्ने मात्रै गर्ने हो र आफ्नो काम चाहिँ राम्रोसँग गर्नु पऱ्यो कि। अब हाम्रो जस्तो यहाँ ताथालीमा सेवा केन्द्र छ भने उसको मातहतमा कतिवटा गाईबस्तु छ त उसैलाई थाहा छैन, कुन किसानका के पालेको छ भन्ने थाहा छैन भने तिनीहरूलाई राख्नुपर्ने जरुरी किन?
भनेपछि यो कृषि विभाग हुनुको अर्थ छैन है।
केही मैले त देखाएको छैन। खालि हामीले त्यही
कृषि मन्त्रालयको कुनै अर्थै देख्नु भएन त्यसो।
होइन, बिमा गाई मरेपछि सिफारिस लिने, अनि काहीँ अनुदान खुल्यो भने सिफारिस लिने, त्यसको लागि मात्रै फलानुको गाई फार्म छ भनेर लेख्नलाई मात्रै, अरू केही काम छैन यिनीहरूको।
हजुर, नामको लागि मात्रै खारेजै गरिदिए हुने रहेछ बरु त्यसो भए त है।
खारेज त किन गरिहाल्नु, काम लाउनु पऱ्यो। जस्तो अब हामीलाई मेन पावरको कमी छ, त्यो मेन पावरलाई युटिलाइज गर्न सक्ने खालको हामीले संयन्त्रहरू विकास गर्न सक्नु पऱ्यो। जस्तो अब किसानहरूको पनि होला नि त, युनियनहरू बनाउने, किसानहरू पनि सङ्गठित भएर तिनीहरूलाई काम लाउने, जसरी पनि मान्छेलाई काम लाउने, अब फकाएर हुन्छ कि खुसी बनाएर हुन्छ कि बाध्य बनाएर हुन्छ, काम लाउनु पऱ्यो।
होइन, तर कृषि
काम नगरिकन खाइदियो कि।
प्रधान देश भन्ने नाम मात्र रह्यो क्या दाजु, अलिक चिन्ता लाग्छ कहिले काहीँ होइन।
तपाईँले भनेको छ कृषिमा अलिकति राम्रोसँग के गर्न सक्यो भने त परिवर्तन त आउने रहेछ नि त। यसले त झन् विकासका कुराहरू अनेक हुने रहेछ नि त, कृषिमा त्यो क्रान्तिकारी ल्याउन सक्यो भने त।
थियो त हामीसित तोरी पाटो थियो, सखरखण्ड बारी थियो, बदाम पाटो थियो होइन, सबै चिज हामीले यहीँबाट खाएको थियौँ त।
हेर्नु त अनि
मास घरमै हुन्थ्यो, सिमी घरमै हुन्थ्यो, बोडी हुन्थ्यो, जग्गा घटेको छैन, अहिले केही पनि छैन नि, गर्ने के। अब त्यो वर्षभरि हामी यही गाउँको मान्छे हो, वर्षभरिलाई तेल खानालाई तोरी आउँथ्यो, वर्षभरिलाई ताल खानालाई मास आउँथ्यो, सिमी आउँथ्यो, बोडी आउँथ्यो, भटमास आउँथ्यो, गहत आउँथ्यो। ती कुराहरू भन्ने साध्यै थिएन त। 46 साल अगाडि त तपाईँको हामी आत्मनिर्भर थियौँ त, काहीँ केही किन्नै परेको थिएन।
है अब सक्यो सबै,
अब अहिले जमिन त केही नै भएको छैन, जमिन सबै छ, केही पनि आउँदैन।
माटो पनि माऱ्यो नि त।
त्यो रासायनिक मल प्रयोग गर्यो, गोबर मान्छेले प्रयोग गर्न छोड्यो। मेन कुरा चाहिँ तपाईँको के अरे हाम्रो जसले काम गर्ने मान्छेहरूले काम नगरेको कारणले यो समस्या भयो।
भनेपछि अब कहिले पनि लाइनमा आउँदैन है दाजु,
लाइनमा नआए त सुखै छैन,
आशा चाहिँ राख्नुहुन्छ।
होइन लाइनमा नआए सुखै छैन नि। भारतबाट के अरे ट्रकको ट्रक दाल आउन रोक्यो, यस्तो भोलि बिहानदेखि सिमी रोप्न थालिहाल्छन् मान्छे, गहत रोप्न थालिहाल्छन्। जस्तो अहिले दाल छ, दाल कति ट्रक नेपाल भित्रिन्छ होला तपाईँले अन्दाज गर्नुभयो?
भनेपछि हजुरको उसमा हामी जनता, हामी कृषक, हामी सबै सरकारदेखि सबै कुरामा हामी सबै मातेको रहेछौँ।
होइन, यस्तो भयो कि यो WTO को सदस्य भएपछि के अरे सबै थोकको व्यापार अन्तर्राष्ट्रिय स्तरमा गर्न पाइने भयो। जहाँको चिज सस्तो छ त्यही किनेर खाने भन्ने हाम्रो जुन खालको पोलिसी हामीले भित्र्यायौँ त्यो नै गलत होला कि।
अनि अल्छी भइयो, अनि अल्छी भइयो,
अनि त्यस पछाडि सस्तो उताबाट 1 रुपियाँ किलोमा गोलभेडा भारतबाट आउँछ भने यहाँको गोलभेडा 40 रुपियाँ तिरेर किन खाने भन्ने भयो कि। अब कति ठाउँहरू यस्तो छ, कति देशहरू यस्तो छ। अब सुनेको मैले जापानमा तपाईँको त्यहीँको चामल मात्रै खान्छन्, त्यहाँको चामल भारतको भन्दा 10 गुणा महँगो छ अरे। त्यही पनि मान्छेहरू आफ्नै देशको खानुपर्छ भनेर आफ्नै देशको खान्छन् नि पैसा तिरेर। भनेपछि अब त्यसको आफ्नो अपनत्व पनि हुनु पर्यो मान्छेलाई। अनि त्यहाँबाट बाहिरबाट ल्याएर आएको चिजबाट के के रोग छ, के क्यान्सरको 50 साल अगाडि कतिवटा क्यान्सर हस्पिटल थियो नेपालमा, केही ख्याल गर्नुभएको छ? अब अहिले क्यान्सरको हस्पिटलै कति खोलिसके। अब खानपिनकै कारणले रोग बढ्यो त होला नि। त्यो त्यस्तै खालका अस्पतालहरू खोल्दै जानु पऱ्यो, त्यही कारणले त होला नि, होइन?
बाध्यता पो खोलियो भन्ने कुरा भयो।
हो, किनभने हामी खानपिनले नै सबै थोकलाई बिगार्ने हो। अब हाम्रै वातावरणमा उब्जिएको चिज खाँदा त हामीलाई सेट गर्ला नि त। अब बाहिरबाट ल्याएर खाँदाखेरि त्यहीँ सँगसँगैको रोग त आउला त सँगसँगै।
छिट्टै समाधान नभए पनि कालान्तरमा होला भन्ने एउटा आशा राखौँ भनेको।
होइन, उपाय नै छैन यसको, अरू उपाय नै छैन। खाद्यको चाहिँ अरू कन्ट्रीबाट अन्तबाट लिएर आएर खाएर चल्छ भन्ने ऊ छैन, किनभने यो चाहिँ खाद्य सुरक्षा त आफ्नै उसमा हुनुपर्छ र हुन्छ पनि।
हुन्छ त, हजुरसँग यो कृषि सम्बन्धी केही तिता मिठा भलाकुसारी गऱ्यो, त्यसमा कति राम्रो कुरा सोध्यो होला, कति नराम्रो, जानी बुझी नबुझिकन के के गरेर सोधियो, त्यसको लागि चाहिँ क्षमा याचना चाहन्छौँ। हजुरको महत्त्वपूर्ण जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।